नमस्ते साथीहरू, मेरो फुलबारीमा हजुरहरूलाई स्वागत गर्दछु। आजको यस भिडियोमा हजुर समक्ष सेयर गर्नेछु मेरो यो रायोको सागमा चाहिँ म लिक्विड फर्टिलाइजरहरू लगाएर र लिक्विड फर्टिलाइजर मेरो कस्तो बनेको छ हजुरहरू समक्ष सेयर गर्दै मेरो यो रायोको सागहरूमा लगाउने पनि छु। अनि यसरी हेर्नुहोस् त, कन्टेनरमा लगाएको रायोको साग पनि एकदमै मजाले भइसकेको छ र यो हिजो अस्ति सारेको पनि मजाले सरिसकेको छ, एकदमै हेल्दी भएर हेर्नुहोस् त सबै मजाले यो सरिसकेको छ र न्यू ग्रोथ पनि हुन थालिसकेको छ। र यसैमा म रायोको सागहरू सबैमा चाहिँ आज लिक्विड फर्टिलाइजर लगाइदिन्छु र यसरी सरिसकेपछि हामीले लिक्विड फर्टिलाइजर लगाउँदा चाहिँ हाम्रो यो सागहरूको ग्रोथ एकदमै राम्रो हुन्छ साथीहरू। यसैले हजुरहरूले पनि भेजिटेबल्सहरू लगाउनु भएको छ भने यसरी नै लिक्विड फर्टिलाइजर लगाउनुहोस् र ग्रोथ एकदमै राम्रो हुन्छ अनि छिट्टो बढ्छ र एकदमै हेल्दी भएर बढ्छ। यसैले हजुरहरूले लिक्विड फर्टिलाइजर प्रयोग गर्नुहोस्। र हिजो अस्तिसम्म चाहिँ एकदमै धेरै पानीहरू परेको परेकै भइरहेको थियो मेरोतिर, यसैले गर्दाखेरि लिक्विड फर्टिलाइजरहरू मैले युज गरेको थिइनँ र आज हिजोदेखि चाहिँ हिजो आज गरेर चाहिँ निकै सुक्खा भयो, घाम लाग्यो अनि चाहिँ मैले फेरि यो फर्टिलाइजर युज गर्दैछु। ल हेर्नुहोस् त मेरो यो फर्टिलाइजर, यो फर्टिलाइजरहरू हजुरहरूसँग मैले सेयर पनि गरेको थिएँ पहिला बनाउँदा, अनि अहिले म देखाउँछु कस्तो बनेको छ भनेर। हेर्नुहोस् त, यी यस्तो मजाले गाढा भएर चाहिँ यो लिक्विड फर्टिलाइजर रेडी भइसकेको छ। अब चाहिँ यो हाम्रो प्लान्टहरूको लागि एकदमै राम्रो हुन्छ। हेर्नुहोस् त, हजुरहरूले यो फ्लावरिङ प्लान्टहरूमा पनि हाल्न सक्नुहुन्छ अनि यसरी भेजिटेबल्समा पनि हाल्न सक्नुहुन्छ। ल हेर्नुहोस्, यहाँ मैले एक बाल्टी पानी लिएको थिएँ र यो बाल्टीमा चाहिँ मैले लगाइरहेको छु र यसमा मैले यो सानो बकेटको एक बकेट फर्टिलाइजर चाहिँ मिक्स गरेँ अनि यसरी मजाले बनेको छ। हेर्नुहोस् त, एकदमै गाढा बनेको छ। अनि यो फर्टिलाइजर चाहिँ हामीले आफ्नो प्लान्टहरूमा दियौँ भने चाहिँ प्लान्टको हेल्थ एकदमै राम्रो हुन्छ र ग्रोथ एकदमै राम्रो हुन्छ साथीहरू। र हजुरहरूले जति पनि विन्टरको प्लान्टहरू हुन्छ, हाम्रो किचन गार्डनिङ गर्दाखेरि हामी सागहरू लगाउँछौँ, सबैमा हजुरहरूले यसरी लिक्विड फर्टिलाइजरहरू लगाउन सक्नुहुन्छ भेजिटेबल्सहरूमा। अनि विन्टरको फ्लावरिङ प्लान्टहरूमा पनि हजुरहरूले यो लिक्विड फर्टिलाइजर प्रयोग गर्नु सक्नुहुन्छ र हाम्रो प्लान्टहरूको ग्रोथ एकदमै राम्रोसँगले हुन्छ। अनि यो चाहिँ एकदमै अर्ग्यानिक लिक्विड फर्टिलाइजर हो। हामीले घरमा यसरी एकदमै सजिलोसँग बनाउन सक्छौँ र हामीले यसरी ठुलो बकेटमा भिजाएर राखेको छौँ भने त्यसबाट हामीले पानी फिर्दै फेरि युज गर्न सक्छौँ र धेरै दिनसम्म हामीले यो प्रयोग गरिरहन पनि सक्छौँ साथीहरू। अनि हाम्रो प्लान्टलाई पनि एकदमै हेल्पफुल हुन्छ यो यस्तो लिक्विड फर्टिलाइजरहरू दियौँ भने र यसरी सुक्खा भएको बेला लगायौँ भने एकदमै छिट्टो प्लान्टहरूले लिने पनि गर्दछ साथीहरू र यसको रिजल्ट पनि हामीले एकदमै चाँडोसँग पाउँछौँ। यसैले हजुरहरूले पनि यसरी नै लिक्विड फर्टिलाइजरहरू प्रयोग गर्नुहोस् आफ्नो प्लान्टहरूमा र एकदमै राम्रोसँगले ग्रोथ हुन्छ र हजुरहरूले यसरी फ्रेस भेजिटेबल्स पनि खान सक्नुहुन्छ। साथै फ्लावरिङ प्लान्टहरूमा लगाउनु भयो भने धेरै फ्लावरिङ पनि लिन सक्नुहुन्छ र फ्रुटिङ पनि लिन सक्नुहुन्छ फ्रुटिङ प्लान्टहरूबाट। र यसरी नै मैले चाहिँ यो एकदमै ठुलो बकेटमा बनाएर भिजाएर राखेको छु अनि मैले यसरी दिँदैछु साथीहरू। र हामीले यसरी लगाइसकेपछि त्यसमा रहेको फर्टिलाइजरमा फेरि पनि हामीले पानीहरू हालेर फेरि नयाँ फर्टिलाइजर तयार पार्न सक्छौँ। र यसरी हेर्नु सक्नुहुँदैछ, यहाँ अर्कोतिर पनि मेरो साग छ र त्यसमा पनि म लगाइदिन्छु। हेर्नुहोस् त, यसमा पनि एकदमै मजाले यसको पनि मैले दुई तिनचोटि टिपेर खाइसकेको छु र फेरि यसरी बढिरहेको छ मजाले। र यसमा मैले यो फर्टिलाइजर लगाइदिइसकेपछि अझ राम्रो ग्रोथ हुन्छ साथीहरू र मैले यसमा लगाइदिइरहेको छु। यसरी हेर्नुहोस् त, यो सागहरू चाहिँ एकदमै मजाले बढिरहेको छ, मजाले ग्रोथ भइरहेको छ। र यसरी हामीले यो फर्टिलाइजर एकदमै सजिलोसँग आफ्नो घरमा बनाएर आफ्नो प्लान्टहरूमा प्रयोग गर्न सक्छौँ र हजुरहरूले पनि यसरी बनाउनुहोस् होला। र म देखाउने छु यहाँनिर हेर्नु सक्नुहुँदैछ, यहाँ मैले दुईवटा साग पनि सारिदिएको छु। अनि यहाँ मैले एउटा प्याज लगाइदिएको थिएँ, हल्का कुहिएको जस्तो भएको थियो प्याज, त्यो प्याजलाई यहाँ लगाइदिएको थिएँ। अब यसमा स्प्रिङ ओनियन एकदमै मजाले निस्किसकेको छ। अनि यो दुईवटा सानो सानो चाहिँ लसुन हो र यो दुईवटा चाहिँ मैले साग यहाँ सारिदिएको थिएँ साथीहरू। अनि यसै भाँडामा चाहिँ मैले टमाटर रोपेको थिएँ र यो टमाटरमा चाहिँ कतिको फलेको छ हजुरहरूलाई देखाउँछु। हेर्नुहोस् त, यो टमाटरमा पनि मजाले फ्रुटिङ भइरहेको छ र यहाँ पाक्दैछ पनि।
र यसरी हामीले अलिअलि भेजिटेबल्स लगाउन सक्छौँ। अनि यो फर्टिलाइजर चाहिँ मैले लगाइदिइसकेँ अनि यति रहेको छ। यो चाहिँ म अरू अब मेरो फ्लावरिङ प्लान्टहरूमा पनि लगाइदिन्छु र अरू भेजिटेबल्सहरू छ जुन चाहिँ मैले क्याप्सिकमहरू रोपेको छु, त्यसमा पनि म यो फर्टिलाइजर लगाइदिन्छु साथीहरू। अनि हजुरहरूले सोच्नुहुँदैछ होला यो फर्टिलाइजर के को बनेको भनेर। यो फर्टिलाइजर चाहिँ मैले गाईको जुन चाहिँ सुकेको गोबर हुन्छ त्यसलाई चाहिँ भिजाएर यो ठुलो बाल्टीमा राखेको थिएँ, केही दिन पहिला राखेको थिएँ भिजाएर। अनि यसमा चाहिँ यसरी 3-4 दिन या भनौँ एक हप्ता जस्तो भिजाइसकेपछि चाहिँ यसमा एकदमै मजाले यसरी लिक्विड फर्टिलाइजर बनिसकेको छ। हेर्नुहोस् त, यो चाहिँ एकदमै गाढा बनिएको छ यसरी। अनि यसैमा चाहिँ मैले यो चाहिँ युज गरेँ। यसलाई हामीले पुरा यसरी लगाउनु पर्दैन, यो डाइरेक्ट लगाउनु हुँदैन साथीहरू। र यसलाई मैले युज गरिसकेपछि अब फेरि यसमा म भोलि पानी हालेर राखिदिन्छु। हेर्नुहोस् त, यो एकदमै गाढा बनेको छ। अनि यसलाई हामीले फेरि भोलि पानी हालेर राखिदिउँ र छोपेर राखिदिउँ भने फेरि यसबाट फर्टिलाइजर हाम्रो तयार हुन्छ र फेरि हामीले यो पानी फेरि यसरी नै प्लान्टमा लगाएर दिन सक्छौँ। अनि यसरी हेर्नुहोस्, मैले चाहिँ यो पाइपबाट पानी हाल्दैछु र यो बकेटमा चाहिँ म पानी भरि बनाएर राखिदिन्छु। अनि फेरि जब हाम्रो प्लान्टहरूलाई हामी पानी हाल्छौँ त्यो पानीसँग फेरि यो फर्टिलाइजरलाई एक बाल्टी जस्तो भरेर चाहिँ हामीले मिक्स गरेर लगायौँ भनेदेखि एकदमै राम्रो प्लान्टको ग्रोथ हुन्छ, हाम्रो भेजिटेबल्सको ग्रोथ एकदमै राम्रो हुन्छ र धेरैभन्दा धेरै छिटो हाम्रो प्लान्टहरू बढ्छ अनि फ्रुटिङ पनि गर्छ साथीहरू। यसैले यो फर्टिलाइजर हजुरहरूले यसरी बनाएर राख्नुहोस् र यसरी ठुलो ठुलो भाँडामा बनाएर भिजाएर राखिरहनुहोस् र पानीमा फिटेर फेरि त्यसलाई युज गर्नुहोस्। र मैले चाहिँ यहाँ पानी भरिहालिसकेँ। अब यसलाई चाहिँ म यसको ढक्कन छैन र यसरी प्लास्टिकले छोपेर राखिदिन्छु। पहिला पनि मैले यसरी नै प्लास्टिकले छोपेर राखेको थिएँ र यसरी छोपेर राखिदिन्छु। अनि यो चाहिँ फेरि म अरू प्लान्टहरूमा लगाइदिन्छु। यहाँनिर फ्लावरिङ प्लान्टहरू पनि छ र यिनीहरूलाई म लगाइदिन्छु। र हजुरहरूलाई मेरो यो भिडियो के कस्तो लाग्यो अवश्य कमेन्ट गर्नुहोस् होला र हजुरहरूले यसरी नै गार्डनिङ गर्नुहोस्। Happy gardening.